खाएपछि मङ्सिरमा खानुपर्छ भनेर यति केलाएर पठाउनु भएछ। इस्कुस पकाएर खानेलाई त सानो राख्नु पऱ्यो। यो त मिठो। त्यो भनेपछि होला है के माथिहरू पनि कर्कलो चाहिँ कति यो बाजेलाई। हेलो गाइस, आज चाहिँ हाम्रो सामान आएको छ जिरीबाट। के के आएछ हेर्नु पर्यो। साग आएछ, अप्सरा। यसमा चाहिँ साग पठाउनु भएछ। हाम्रो साग चाहिँ यति। अब यो प्याक गर्नुपर्छ। के रहेछ? किवी नि पठाउनु भएछ, कसले ल्याइदिनु भयो कि थोरै पठाउनु भएछ, काँचै छ यो किवी चाहिँ। अनि काँक्रा पठाउनु भएछ। यो काँक्रा चाहिँ कार्तिकमा खाएपछि मङ्सिरमा खानुपर्छ भनेर यति केलाएर पठाउनु भएछ। अनि यो चाहिँ ओहो मसौरा, यो चाहिँ पिँडालु र आलु कुटेको मसौरा। मसौरा आइसक्यो गाइस हाम्रो काठमाडौँमा। यो नि प्याक गर्नुपर्छ, पोको पो पारेछ। अनि त्यस पछाडि यहाँ छ इस्कुस हाम्रो फेभरेट। यो चाहिँ कर्कलो, यो चाहिँ हाम्रो फेभरेट हो। अनि त्यस पछाडि आमो हो केमा चढाउने प्लास्टिक जति सबै उहाँ छ। अस्तिको इस्कुस पनि बाँकी छ, फेरि पनि आइसक्यो हाम्रो चाहिँ मुला, डल्ले मुला, लाम्चे मुला, यो लामो लामो मुला रहेछ। इस्कुस है इस्कुस, मुला चाहिँ यति रहेछ। अब यो पकाएर खाने इस्कुस जस्तो छ, मसिनो मसिनो। यो चाहिँ यसमा हालेर राख्नु पर्यो, हुँदैन। यो मात्र मिठो हुन्छ। कसले पठाउनु भयो यो मुला? डल्ले मुला त ठिकै हो, लाम्चे मुला। इस्कुस, यो पनि इस्कुस हो, यो पनि इस्कुस, यो पनि इस्कुस। इस्कुस नै यो चाहिँ पकाएर खाने इस्कुस प्याकिङ गर्नुपर्छ। प्याकिङ एउटै ठाउँमा पर्यो। ओहो, यस्तो गर्नुपर्ने रहेछ। अनि त्यस पछाडि यस्तो गर्नु, यो हरियो चाहिँ यहाँ राख्नु पर्यो।
हुँदैन होला। पकाएर खाने इस्कुस यति भयो। केमा प्याक गर्ने हो? यस्तो गर्नु पर्यो, एकजनालाई यति हाल्नु पर्यो है। अलिकति हाल्नु पर्यो। हरियो पनि हाल्नु नि गोप्पोलाई। साह्रो छ कति हरियो हाल्नु पर्यो। यो चाहिँ पकाएर खाने हो इस्कुस। यो चाहिँ एकजना मान्छेलाई। अनि यो पोको पारेको यो कसले बाँधेकोले यस्तो छ फलाङ्गै अप्ठ्यारो हुने गरी। इस्कुस चाहिँ म पकाएर खाने पनि होला हौ। यो पनि इस्कुस यत्रो डल्लो यो चाहिँ बज्यूले दिनुभयो भन्दै थियो, निकाल्नै सक्दिनँ त। है यो बोरा के हो बोरा? अनि ल म एउटा नै पुग्छ होला हौ हामीलाई। यहाँ हाल अगाडि त्यो भनेपछि अप्सन छ होला है। के हेर्नु यो यसरी चाहिँ साग सब्जी कर्कलो। गाइस यहाँ म भिडियो बनाउँदैछु, हेर्ने कि
Wow, how tasty.
लामो मुला पो धेरै रहेछ यहाँ।
अचार पाउनु कसलाई
गोपोला।
खायो?
अनि त्यस पछाडि
मैले खाएँ।
फुपूलाई हाल्यो।
अब तिमीहरूले
हो पुरानो आइदियो।
कसले बोकेको?
यो त के हो कि फुपूहरू त भोलि मनाकामना
कहिले जाने? कसलाई पठाउने यो?
माथि ल्याएर त नि। कर्कलो चाहिँ कति यो बाजेलाई यो
तैँले मुला हाल्यो बाजेलाई?
डल्ले डल्ले पो छ। अनि के हो ए यो उयो मस्यौरा नि होला। अवश्य यो के हो काँक्रा मतलब कहिले खाएको काँक्रा कहिले खानुपर्छ यो कुरो
कहिले घरबाट पठाउनु भएको? काँक्रा खानुपर्छ अरे, कहिले हो? तिमीले पठाउनु नि लेखेको छ।
अनि
मुला दुइटा होला, त्यो थोरै छ।
उयो अनि यस्तो फेरि यो कता राख्ने? यो त पकाएर खाने होला है यिनीहरू त। यिनीहरू यो यता राख्ने, यता पनि छ त ठाउँ। यो हो त्यता अर्छ। अब चाहिँ किवी पनि हाल्छ।
वाउ।
यति पाकेको फेरि
यो
पानी आइरहेको छ। के गर्नुपर्छ त? कोही आउँदैन।
जिरीबाट मात्र होइन, बोरा बोरा आउने गाइस। हामी चाहिँ काठमाडौँबाट पनि जिरी जान्छ। यो भोलि जान्छ कहिले।
भोलि जान्छ कि कहिले जान्छ कि त्यहाँ मैले सुन्तला किनेको थिएँ कहिले त। सुन्तला किनेर यो झोला बोकेर तल गाडीसम्म पुगेको फर्केर आएको म। हो कि? अनि खाने, अब खाने त होला नि।
खै गुलियो छ त्यो हुन्छ। अलिक पानी चाहिँ दियो नि।
अब के सुन्तला पनि लास्टै महँगोमा